कान्छी घरमा आइपुग्दाखेरि सागरले अर्कै केटीलाई समाइरहेको देखिसकेपछि कान्छीले सबै कुराहरू सागरसँग सोधिसकेपछि कान्छीले भनिरहेकी हुन्छिन्, होइन बुढा, यो पहिलाको जस्तो काण्ड फेरि दोहोरिने त होइन। पहिला प्रियाले पनि यस्तै यस्तै गरेर तपाईँको र मेरो सम्बन्धमा धेरै खटपट ल्याएको थियो र झन्डै प्रियाले तपाईँलाई आफ्नै बनाइसकिसकेको थियो, फेरि यो काण्ड दोहोरियो भने त म के गरौँ त भनेर कान्छीले भनिरहेकी हुन्छन्। त्यसपछि सागरले भनिरहेका हुन्छन्, यो काण्ड दोहोरिँदैन, यो भनेको मैले चलाइरहेको कारमा ठक्कर लागेपछि त्यसलाई केही समयको लागि र उसलाई ठिक नहुन्जेलसम्म मात्रै यहाँ राख्नको लागि लिएर आएको हुँ र फेरि उसको अरू कोही पनि छैन भनेर सागरले आफ्नो श्रीमती कान्छीलाई सुनाइसकेपछि हुन्छ त ठिकै छ, तर पहिलाको जस्तो काण्ड चाहिँ दोहोरिनु भएन भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई भनिरहेकी हुन्छन्। त्यसपछि कान्छीको बुवाले पनि सागरलाई सम्झाइरहेका हुन्छन्, होइन ज्वाइँ साहब, यसलाई त चाँडै नै घरबाट निकाली पठाउनु पर्छ, नत्र धेरै ठुलो समस्या आइलाग्छ भनेर कान्छीको बुवाले पनि भनिसकेपछि ती सागरको बाल्यकालको साथी सलिनालाई पनि सागरले घरबाट निकाल्न खोजिरहेका हुन्छन्। तर सलिना भने सागरको मन पग्लिन्छ कि भन्दै अनेक कुराहरू बहाना बनाउँदै ती निस्कन खोजिरहेकी हुन्छन्। त्यतिकैमा सागरले पनि आफ्नो अब यसलाई कहीँ कतै गए पनि कोही छैन भनेर मनमा खुल्दुली आएपछि कान्छीले सबै कुराहरू सुनिसकेपछि कान्छीले फेरि आफ्नो श्रीमान सागरलाई भनिरहेका हुन्छन्, तपाईँले आज फेरि पहिलाको जस्तो काण्डहरू दोहोऱ्याउन खोजिराख्नु भएको छ होइन, अब तपाईँले मेरो माया लाग्दैन भने उसको चाहिँ माया लाग्न थालेछ भनेर कान्छीले धेरै कुराहरू गरिरहेका हुन्छन्। र सागर र कान्छी पनि दुईजना बीच भनाभन र ठुल्ठुलो स्वरमा कराइरहेको सुनिसकेपछि कान्छीको बुवाले ढोकाबाट च्याइरहेका हुन्छन्। त्यतिकैमा कान्छीको बुवा पनि के भएर चिप्लेर लडिसकेपछि कान्छी र सागर पनि हतार